दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 16 स्थित रङ्गशालामा आइपुगेका छौँ। आज चाहिँ यहाँ 25औं संस्करणको गोधुली फुटबल रनिङ कप प्रतियोगिताको आज फाइनल खेल हुन गइरहेको छ र आजको फाइनल खेलको भव्य तयारी यहाँ भइरहेको छ र आजको यस कार्यक्रममा नेपालका चर्चित गायिका तृष्णा गुरुङको प्रस्तुति समेत रहने कुरा आयोजकका उपाध्यक्ष सतीश केसीज्यूले जानकारी दिनुभएको छ। आजको यो फाइनल खेलको प्रतिस्पर्धात्मक रूपमा हुने भएको फाइनल खेलमा धरान 14 भर्सेस धरान 15 का बीच हुन गइरहेको छ र आजको तयारीको बारेमा यहाँ हजुरहरूलाई देखाउनेछौँ र आजको तयारीको बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी गराउने कार्यक्रम रहेको छ। हजुरलाई देखाउँदै जानेछौँ, हेर्नुहोला।
एकछिन
उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पुनः एकचोटि म स्वागत गर्न चाहन्छु। यो 25औं गोधुली टेस्टी टेस्टी फुटबल रनिङ कप 2081 को आज औपचारिक समापन समारोह र फाइनल खेल आज साँझको 6 बजीदेखि हुनेछ।
एकछिन भन्दा भन्दै गर्नु
6 बजीदेखि हाम्रो औपचारिक कार्यक्रम सुरु भए पनि खेल अलिकति केही पछि हुनेछ र आज हामीले यो औपचारिक समापन समारोहको कार्यक्रममा चाहिँ कलाकार, विशेष कलाकार, राष्ट्रिय कलाकार तृष्णा गुरुङलाई पनि ल्याउँदैछौँ र त्यसको लागि अहिलेसम्म सम्पूर्णले हामीलाई साथ सहयोग दिएर चाहिँ यो प्रतियोगिता लगभग लगभग एउटा सफलताको बिन्दुमा पुगिसकेको छ। तपाईँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै आजको यो प्री म्याच कन्फरेन्समा आजको फाइनलिस्ट वार्ड नम्बर 15 र वार्ड नम्बर 14 सिरियली रूपमा हेर्ने हो भने 14 र 15 पुग्न सफल भएको छ। योचोटि एउटा संयोग मिलेको छ र अब तपाईँहरू पत्रकार मित्रहरूलाई उहाँहरूलाई कोच म्यानेजरलाई प्रश्नहरू राख्नको लागि पनि म फ्लोर ओपन गर्दै म बिदा हुन पनि चाहन्छु।
एकैछिन तयारी कस्तो छ फाइनलको त्यो भनिदिनु न।
फाइनल तयारी अब अहिले प्लेयरहरू रेस्टमा छ, हिजोदेखिको अब रेस्टमा छ। अब कस्तो भने हाम्रो प्लेयरहरूलाई तयारी त पहिलेदेखिकै भएरै आएको फाइनलसम्म होइन। अब भरेको लागि तयारी साथीभाइहरू खेलाडीहरू तयारी नै छ, ठिकै छ। अब गेम जित्ने हिसाबले तयारी भइरहेको छ अहिले चाहिँ यति नै भइरह्यो।
हजुरको नाम पनि भनिदिनु न, हजुरको नाम।
ए मेरो नाम शिव राई, म धरान 14 को कोच।
अनि तयारी त भन्नुभयो होइन, अनि हजुर कोचको हिसाबले खेलाडीहरूलाई डिसिप्लिन चाहिँ कतिको सिकाइराख्नु भएको छ त्यो बारेमा पनि अलिकति गरिदिनु होला।
ए होइन, डिसिप्लिन सम्बन्धमा त अब खेलाडीहरूलाई सबैलाई नखेलेको प्लेयरहरू कोही छैन होइन, सबैजना टुर्नामेन्ट खेलिरहेकोहरू, गोल्ड कप खेलिरहेको प्लेयरहरू नै हो। उनीहरूलाई डिसिप्लिन त मैले भन्दा धेरै उनीहरूलाई जानेको छ, उनीहरूलाई थाहा पनि छ। तर कहिलेकाहीँ अब फिल्डभित्र अलिकति के हुन्छ भने अब आफ्नो गेम खेल्दा खेल्दै पनि कहिलेकाहीँ माइन्डहरू अलिकति तलमाथि हुनसक्छ होइन, रिसहरू कन्ट्रोल हुँदैन। यसमा त अब यहाँ हाम्रो मात्र होइन, सबै ठाउँमा त्यही हो, देखिराख्नै भएको छ तपाईँहरूले पनि होइन। फुटबल खेल्दाखेरि सधैँ त्यो अब डिसिप्लिन त हुनु त पर्छ खेलाडीमा, तर पनि कहिलेकाहीँ चाहिँ अब गर्मागर्मी भनौँ न होइन, त्यस्तो भइहाल्छ खेलाडीमा। त्यसको लागि पनि हामीले सम्झाएको छौँ। अब फाइनल खेल हो, फाइनलमा त्यस्तो नराम्रो त हुँदैन केही पनि।
के नाम भन्नु? शिव
होइन, यस्तो हो, त्यो अस्तिको गेम हेर्दाखेरि चाहिँ होइन, हजुर कोचको हिसाबले हजुरले एकदमै होइन संयमता अप्नाइराख्नु भएको थियो, कोचहरू के भन्छ रेफ्रीहरूसँग होइन, हजुरले चाहिँ एकदम रिक्वेस्ट गरिराख्नु भएको थियो। तर खेलाडीहरू चाहिँ होइन रेफ्रीलाई चाहिँ हात लाउने काम पनि गर्नुभएको थियो।
एग्रेसिभ देखिनुभयो,
त्यो खेल नेपाल.कममा पनि हेर्दा हुन्छ र हामीले पनि त्यो प्रत्यक्ष रूपमा देखेको छौँ है।
हजुर
रेफ्रीलाई नै हात लाउने स्थिति चाहिँ त्यस्तो चाहिँ गर्नुको अलिकति होइन यो चाहिँ डिसिप्लिन बाहिरकै कुरा हो भन्न पनि चाहन्छौँ हामी।
किन बन्यो भन्ने कुरो।
अब होइन मिडियाको हिसाबले पनि सजेसन पनि दिन चाहन्छौँ र आयोजक अर्थात् आयोजक भन्नाले धरान 17ले चाहिँ त्यो दिन चाहिँ एकदम संयमता नै अप्नाउनु भएको हामीले महसुस गरेका छौँ र सुझाव पनि दिन चाहन्छौँ। आगामी दिनमा त्यस्तो नहोस् भन्न चाहन्छौँ। एकदम दुःखद पनि लाग्यो क्या त्यो स्थिति हेर्दाखेरि।
हजुर हजुर। यसमा मैले के भन्न चाहेँ भने कि हाम्रो खेलाडीहरूले त्यहाँनिर अपिल त गर्नु पायो रेफ्रीलाई होइन। यो जस्तै डिबक्स बाहिर भित्र अब त्यहाँभित्र खेलिराख्दाखेरि अब त्यो नभएको डिसिजन जस्तो लाग्यो भने सबै प्लेयरहरूले अथवा कोच म्यानेजर जुनसुकै वार्डको होस् टिमको होस्, उनीहरूले अलिकति आफ्नो विषय त आफ्नो कुरा त राख्नु पाउनु पर्यो। तर कुरा राख्दाखेरि त्यहाँनिर अलिकति सानो फल्ट के आयो भने रेफ्रीले यहीँ छ होइन भने तिमीहरू भिएआर हेर होइन, तिमीहरू भिएआर हेर, अझै चित्त बुझ्दैन भने अब उता गएर कुरा गर भनेपछि अनि अलिकति त्यहाँ फेरि गर्मागर्मी भयो। त्यो गर्मागर्मी हुँदाखेरि मैले प्लेयरहरूलाई बोलाएर सोद्धाखेरि अनि हामीलाई रेफ्री जस्तो भएर भिआर हेर अलिकति अपशब्द बोल्यो होइन, त्यसमा हामीलाई पनि त रिस उठ्छ, हामी पनि त्यस्तो उयो होइन। अब अपशब्द बोलेपछि अलिकति केटाहरू जोसियो, ठिकै छ जोसिए पनि, तर पछि त यता बोलाएर शान्तै राखियो होइन। रेफरीहरूले जे गर्नुभयो अब उहाँहरूको डिसिजन हो होइन, राम्रो भयो। त्यसमा पनि म अब धरान 17लाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो जुन किसिमले फेयर प्ले भयो पछि गएर होइन, त्यहाँनिर त अब अलिकति रेफ्रीको पनि गल्ती देखियो, रेफ्रीको गल्ती देखिएर त त्यहाँ फेयर प्ले पनि भयो। यसमा चाहिँ अब हामीले पनि बुझ्नुपर्छ।
होइन, हजुरले रेफ्रीलाई गल्ती देखाइराख्नु भएको छ, तर त्यो दिनको हजुरले खेलनेपाल.com को हेर्नुहोला, सर्च गरेर हेर्नुहोला र रिप्ले गर्दै हेर्नुहोला, त्यो डिबक्सभित्रै लाइनकै भित्र नै छ क्या त्यो घटना भएको चाहिँ जुन हेर्नुहोला। र अब जे हुनु भइहाल्यो होइन, ठिकै छ, आगामी दिनमा त्यस्तो नहोस् भन्न पनि चाहन्छु।
हजुर, यस्तो कुराहरू त्यसरी अब बढ्दै हजुर,
धरान 17ले त हजुरलाई त एकदमै होइन, उहाँहरूले चाहिँ उ नै गर्नुभएको क्या। हुन्छ, हस्।
अनि तपाईँहरू जस्तो यो कतिपटक तपाईँहरू कतिपटक जितिसक्नुभयो, यो के छ अब के अरे यो धरान 15सँगको पनि तपाईँहरूको पहिलोचोटि फाइनल हो कि के हो?
हाम्रो एकपटक अहिलेसम्ममा एकपटक होइन एकपटक जितिसक्यो हो। अब यो दोस्रोचोटि फाइनल आइपुगेको छ।
कुन संस्करणको, कतिौँ संस्करण जित्नु भएको?
हामीले 2021मा जितेको गोधुली।
21
21औँ संस्करण रहेछ।
21 संस्करण। धरान 15सँग चाहिँ तपाईँहरू फाइनलमा पहिलोपटक अथवा कुनसँग?
हजुर, पहिलोपटक हो फाइनलमा। पहिले त धरान 16सँग खेलेर जिते हो, अब धरान 15सँग छ।
गोधुलीमा योभन्दा अगाडि अनि योभन्दा अगाडिको टुर्नामेन्टमा गोधुलीमा कहिले यो टिम भेट भएको थियो? 15 र 14 भएको थियो?
सायदै भयो होला एक दुईचोटि पहिला। अब त्यो
ए कोभिडको बेलामा।
अब यता 15लाई सोधौँ न, यो
यही यता उहाँको सक्दिहाल्नु। अब 15लाई कसरी लिनु भएको छ? उहाँहरूको गेम त हेर्नुभयो होला, कस्तो टिम हो?
हजुर 15मा पनि अब 15लाई त एकदम राम्रो छ नि हाम्रो 15 नम्बर वार्ड भनेको फाइनल पुगिराख्ने होइन। उहाँहरूले सुपर एट पनि जितिसक्नु भएको टिम हो। त्यसै पनि उहाँहरू आफै बलियो, एउटा बलियो टिम भएकोले गर्दाखेरि हाम्रो पनि त्यही अनुसारको तयारी चल्दैछ। अन्त 15 त अब एकपल्ट गोधुली विनर उहाँहरू पनि हो होइन, हामी जस्तै हो, हामी सेम सेम भन्दा पनि हुन्छ। अब हामीभन्दा एउटा टुर्नामेन्ट चाहिँ बढी जितिसक्नु भएको छ, एउटा दुईवटा भनौँ न। अब उहाँहरूले सुपर एटहरू पनि जितिसक्नु भएको छ।
ए
त्यसको लागि चाहिँ अब 15लाई पोजिटिभली नै लिएको छौँ। त्यस्तो यता त्यो अलिकति सानो टिम यताउता भन्ने छैन, उहाँहरू पनि एकदम स्ट्रङ नै हुनुहुन्छ।
स्ट्रङ नै मान्नु भएको छ तपाईँहरूले?
हजुर
भनेपछि दोस्रो पटक तपाईँहरू फाइनलमा पुग्दै हुनुहुन्छ।
हजुर
अब स्ट्राटेजी हुन त अब गेममा भोलिदेखि भरे देखिने कुरा रह्यो होइन, फर्मेट हुन्छ नि, जस्तो अब कुन फर्मेट छ तपाईँहरूको लागि?
हजुर, फर्मेसन त हाम्रो त्यही हो, अहिलेसम्म खेल्दै आएको त्यो 4-3-3 नै हो।
हजुर।
अब त्यसमा पछि केही भइहाल्यो भने चाहिँ त्यसमा चेन्ज भएर त चेन्ज हुनसक्छ फर्मेसनहरू।
जस्तो खेलाडीहरू नयाँ थपघट त्यस्तो केही भएको छ छैन?
छैन, हाम्रोमा खेलाडीहरू थपघट भन्ने नै छैन, हाम्रो फुल स्क्वाड नै आइसकेको छ होइन, यहाँ नेम लिस्ट पुरै आइसकेको छ। अब त्यसमा थपघट गर्ने कुरै भएन।
हाम्रो चाहिँ यो पोइन्ट स्ट्रङ हो र हामी जित्ने चाहिँ आधार यो छ भन्ने तपाईँको केही छ त्यस्तो?
हाम्रो त सबैभन्दा राम्रो पोइन्ट भनेको चाहिँ अब हाम्रो डिफेन्सिभ र मिडफिल्ड चाहिँ एकदम दह्रो भएकोले गर्दा बलहरू त्यति पास नहोला भन्ने त्यही छ। अगाडि त हाम्रो स्कोरर भाइहरू छँदै हुनुहुन्छ होइन, अलिकति जुनियर भाइहरू हुनुहुन्छ, उहाँहरूले एकदम खटेर खेलिराख्नु भएको छ।
हजुर।
त्यसमा म अलिकति ढुक्क छु कोच भएर।
अस्ति म त्यही फर्केँ ल, अस्ति त्यो अलिक तनावपूर्ण पनि भयो होइन, र तपाईँहरूलाई एक गोल 17ले हान्यो होइन सुरुमा
हजुर
हो।
होइन, त्यो हुँदाखेरि अब पेनाल्टी त फेयर प्ले भइहाल्यो, त्यो एक गोलले पछि परेको स्थितिमा तपाईँ र क्याप्टेन विशेष गरी त्यो फेरि कमब्याक होला हाम्रो भन्ने त्यो थियो कि अथवा के थियो कि अलिक हताश, त्यो त्यतिखेर के सोच्नु भएको थियो तपाईँहरूले?
हजुर हजुर
किनभने खेल अलिक तनावपूर्ण भयो अगाडि होइन, 33 मिनट थप भयो एकदम, अनि पछि फेरि एक गोल 17ले हाल्दाखेरि ओहो के भयो क्या त्यतिखेर तपाईँहरूलाई?
हजुर।
क्याप्टेनले भन्नु।
जसले भने पनि हुन्छ।
नमस्ते, मेरो नाम आशिष पुरी। म चाहिँ यो टिमको भिसी।
हजुर।
हाम्रो क्याप्टेन अहिले नभएको कारणले म भाइस क्याप्टेन आइरहेको छु।
ए
एक गोल खाइरहँदाखेरि त्यो हामीलाई त्यो कन्फिडेन्स चाहिँ थियो हामी जो गोल हान्छौँ भनेर, किनकि यो गोधुलीमा जो पनि आउँछ एउटा टिम मात्रै स्ट्रङ कहिले पनि हुँदैन, सबै टिमले मेहनत उत्तिकै गरेको हुन्छ होला। एक दुईवटा प्लेयर अलिक एक्सपिरियन्स हुन्छ होला, तर सबै टिम कम्पिटेटिभ नै हुन्छ र सबै फाइनल खेल्नको लागि नै खेल्छ। यो टिम खतरा, यसले एक गोल हान्यो अब हामी हार्छौँ भन्ने चाहिँ कदापि नै थिएन, बरु जित्छौँ भन्ने हाम्रो एउटा त्यो फिलिङ्स चाहिँ थियो र फाइनल जित्यो पनि।
यता 15लाई सोधौँ न, यो तपाईँहरू एक वर्ष कारबाहीमा पनि पर्नुभयो,
ओके,
हजुर,
कमब्याक आउनु भएको छ, एकैचोटि फाइनलतिर आइपुग्नु भएको छ, कस्तो छ तपाईँहरूको तयारी, के अनुभव छ तपाईँहरूको?
एक वर्ष कि दुई वर्ष है, एक वर्ष कि दुई वर्ष
नमस्ते सम्पूर्ण पत्रकारहरूलाई।
नाम सहित है तपाईँको।
म चाहिँ धरान 15को म्यानेजर जुदास राई। हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। हामी चाहिँ एकदमै डिटर्मिन नै थियौँ, किनभने लास्ट इयर हामी ब्यान्ड भयौँ है। अब हामी डिसिप्लिनरी एक्सनले ब्यान्ड भयौँ, अनि हामीले चाहिँ त्यही कुरालाई अलिकति मोटिभेट गरेर हाम्रो सबै प्लेयरहरू 23जना प्लेयरहरूलाई हामीले मोटिभेट गरेर हामीले चाहिँ जसरी भए पनि हारजित भन्ने अब पार्ट अफ the game नै हो, तर हामीले चाहिँ फाइनल पुग्नै पर्छ र फाइनल पुगेर हामीले त्यो एक वर्ष ब्यान्ड भएको कुरालाई चाहिँ हामीले धरानी जनताहरूलाई चाहिँ हामी फाइनल पुगेर हामीले देखाउनु पर्छ भन्ने मन चाहिरहेको थियौँ र त्यही कुरा भयो पनि र हामी फाइनल पुग्यौँ पनि।
जस्तो अहिले दर्शकको सङ्ख्या हेर्दा पनि तपाईँहरूलाई के जोस जागर चलायो, बुढासभाभन्दा बढी देखिन्छ।
अब भन्नै नै पर्ने हो भने जस गोधुली क्लबले आयोजना गरेको प्रतियोगिता यत्रो अब अहिले 25औँ संस्करणसम्म आइपुग्दाखेरि तपाईँको बुढोसुब्बा गोल्ड कपलाई त धेरै पछाडि छोडिसकेको छ।
25।
यही निरन्तरता दिने हो भने आगामी दिनमा मलाई जहाँसम्म लाग्छ बुढोसुब्बा गोल्ड कप धरानमा नरहला कि।
ओहो, किन तपाईँको यस्तो घोषणा?
तपाईँको जुन यो गोधुली क्लबले आयोजना गर्नुभएको छ यो प्रतियोगिता टुर्नामेन्ट भनौँ न गोधुली फुटबल कप, तपाईँको बुढोसुब्बा गोल्ड कपलाई हेर्ने हो भने त अहिले त धेरै नै फार बेटर हामीले यो टुर्नामेन्ट पाएको छौँ र यही समग्रमा गइराख्यो भने बुढोसुब्बा गोल्ड कप भोलिको दिनमा नदेखिने सम्भावना देखिन्छ।
होइन, तपाईँले त्यो दाबी गरिराख्दा मान्यता त प्राप्त त छैन होइन,
डिएफसीले रिसाउला फेरि।
हजुर
किनभने हाई लेभलबाट मान्यता प्राप्त हुनु पर्यो पहिलो कुरो, र दोस्रो सेकेन्डरी पार्ट हो धेरै दर्शक आउँदैमा त्यसलाई चाहिँ मिट गर्ने खालको त्यस्तो कारणहरू के हुन सक्ला?
हजुर, तपाईँले जुन भन्नुभयो अब यो मान्यता प्राप्त भन्नाले पनि उहाँहरूले पनि 25औँ संस्करण त यत्तिकै त गर्नुभएको होइन, उहाँहरूले पनि धेरै दुःख धेरै लगानी गर्नुभएको छ है। अब तपाईँहरूले नै एनालाइज गरिसक्नुभयो होला बुढोसुब्बा र गोधुलीमा धेरै अलिक डिफ्रेन्स आइसक्यो। हुन त गोधुली कप तपाईँको वडा स्तरीय भए पनि इन्टरनेसनल लेभलसम्म नहोला, आमन्त्रित नहोला, तर वडाको गेम नै उहाँहरूले यति ठुलो गर्नुभयो र यति भव्य गर्नुभएको छ। यसले गर्दा अब जब हामी एउटा हामी पनि अडियन्स नै हो है, हामी पनि प्लेयरभन्दा अगाडि त अडियन्स नै हो। हामीले त्यो पोइन्ट अफ भ्यू हेर्दाखेरि, त्यो स्पेक्टेटरको भ्यूले हेर्दाखेरि चाहिँ गोधुली क्लबले धेरै नै उछिनेको छ बुढोसुब्बा गोल्ड कपलाई।
भनेपछि आज खेल्ने तपाईँहरूको तयारी कस्तो छ, कसरी जित्नै पर्ने अवस्था कसरी रहन्छ?
जित्ने भन्नाले त अब फाइनल पुगेपछि त दुवै टिमलाई जित्ने मनसाय त रहन्छ नै, तर अब भर्सक जितेरै जाँदा आफ्नो वडालाई जिताउनु नै ठुलो कुरा हो। हाम्रो अब के भन्नु ट्याक्टिक्स त अब फर्मेसनहरू छँदैछ, भर्सक अब हामी जित्ने कोसिस नै गर्छौँ।
तपाईँहरू नि यो टाइब्रेकरबाट फाइनलसम्म पुग्नु भएको छ होइन, बराबर गेम हुँदै हुँदै टाइब्रेकरबाट दुइटै गेम चाहिँ तपाईँहरू जितेर फाइनलमा आउनु।
हजुर,
यसचोटि पनि के तपाईँहरूको लकले हो कि अब खेलेर हो कि यसरी लक लाग्छ भन्ने लाग्छ कि के, अलिकति भन्नु नि।
होइन,
फाइनलमा पनि ट्राइब्रेकरमा?
फुटबल भन्ने चिज कति कुरा लकमा पनि डिपेन्ड हुन्छ।
टाइब्रेकर पुऱ्याइदिनु भयो।
हजुरले राम्रै कुरा भन्नुभयो, सही कुरा भन्नुभयो, किनभने कति कुराहरू लकले पनि डिपेन्ड गर्छ। कहिलेकाहीँ हामीभन्दा अर्को टिम बेटर पनि हुन्छ, उहाँहरूले अब के भन्छ, अब फुटबल भनेको गोल हुनु पऱ्यो नि त।
ओहो।
कहिलेकाहीँ हामीले 70%को पोजिसन राख्दाखेरि 80%को पोजिसन राखेर हामीले पेल्दाखेरि पनि हाम्रो गोल निस्किँदाखेरि अर्को टिमले एक गोलै हालिदियो भने पनि हामी हार्छौँ, राम्रो टिम बाहिरिन्छ। अब पेनल्टीको कुरामा गर्नुभयो भने पेनल्टी भनेको 50-50 हो, उहाँहरूले पनि जित्नु सक्नुहुन्छ, हामीले पनि जित्नु सक्छौँ। अब यो भनेको चाहिँ हामी यसपालि लकलाई नै लकमै विश्वास गरेको पनि छौँ।
अब तपाईँ त म्यानेजरको थ्रोबाट भयो, कोचले चाहिँ कोच कसरी तपाईँको तयारी के छ?
तपाईँहरू दुईपटक कतिपटक जित्नुभयो?
एकचोटि सुब्बाले
अब खासमा कोचको धेरै महत्त्वपूर्ण हात हुन्छ होइन,
कुन संस्करण हो?
14औँ संस्करण।
अब कोच कसरी भइरहेको छ तपाईँहरूको दुवै टिमको है, दुवै टिमलाई मेरो प्रश्न छ, कोचिङ कसरी गर्दै हुनुहुन्छ र आज जित्नै पर्छ है भन्ने त के आधार दिन सक्नुहुन्छ तपाईँ?
अब नमस्ते, मेरो नाम अस्तोष राई, 15को टिम कप्तान। अब कोचिङ चाहिँ कस्तो भइरहेछ भने अब अनेस्ट नै हुनुपर्दाखेरि चाहिँ लगभग गोधुली स्टार्ट हुनुभन्दा एक महिना अगाडिदेखि स्टार्ट गरेको हामीले ट्रेनिङ पनि त्यस्तो रेगुलर गरेनौँ। ठिक्क अब आयो, लाइट गऱ्यो, हामीले ट्रेनिङभन्दा पनि बढी चाहिँ फ्रेन्डली म्याचमा फोकस गऱ्यौँ क्या, किनकि अब हाम्रो अलरेडी प्लेयरहरू त फिटनेस भनेको त थियो नै, अलिअलि मात्रै कमी कमजोरी थियो, त्यसलाई चाहिँ हामीले फ्रेन्डली म्याचको थ्रुबाटै निकाल्नु खोज्यौँ होइन। अनि खेल्यौँ, अब 4-5वटा म्याच खेल्यौँ अनि यहाँसम्म आयौँ। त्यसपछि अब कस्तो भन्नु, अब गेममा त्यही हो, अब दाइले भने जस्तै अब लक पनि अब अलिकति लाग्यो भनौँ न, तर अब लक पनि त्यतिको त लाग्दैन नि त, हाम्रो केटाहरू पनि थामेकै हो, हाम्रो प्लेयरहरूले थामेकै हो, त्यतिको त थामेर खेलेरै त हो। अब जस यहाँसम्म आइपुग्यौँ। अब आजको ट्याक्टिक्स चाहिँ अब त्यही हो, आफ्नो 100% दिने फिल्डमा, अफ the field त अब भइहाल्यो, अन the field 100% दिने हो। रिजल्ट अब 80 मिनट्सपछि नै थाहा हुन्छ। अब त्यो चाहिँ
फाइनल कति चाहिँ पुगिसक्नुभयो तपाईँहरू
हामी योसँग जम्मा मलाई याद भएको चाहिँ 3 चोटि हो हजुर।
फाइनल?
फेरि भाइ खेलेर मात्र होला नि त, अरू पनि भाइ खेलेको थियो कि पहिले?
होइन, जबदेखि यो फेरि गोधुली उयो भयो नि, बिचमा रोकिएको थियो नि त, 13औँदेखि फेरि सुरु भएको नि त, 14मा पुगेर जित्यौँ, अनि 23औँमा पुग्यौँ, फाइनलमा हारेको थियौँ।
अँ अँ ए अँ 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 हो अँ हो अगाडि पनि थियो होला होइन कुनै?
हामी प्रतिबन्ध हुनुभन्दा को वर्ष पनि हामी फाइनल
अगाडि पनि पुगेको
हो हो हो।
पुगेको हो।
3 चोटि भयो।
अनि अब योचोटि फ्लड लाइट छ, रात्रिकालीन भइरहेछ, पहिलो अनुभव हो। अब के छ खेल्ने क्याप्टेनहरूलाई खेल्दाखेरि के छ, सहज छ अथवा कस्तो भइरहेछ कि मजा भइरहेछ कि, अनुभव अलिकति बताइदिनु पऱ्यो।
मजाको भन्दाखेरि, मजाको कुरा गर्दाखेरि त अब मजा त मजै भइरहेछ। अब फर्स्ट एक्सपिरियन्स हो होइन धरानमा।
हजुर।
अब मौसम देख्नै भएको छ, यस्तो घाममा अब दिउँसो खेल्दा कस्तो हुन्छ होला। अब एक त दर्शक पनि आउँदैन, प्लेयरहरूलाई गाह्रो पनि पर्ने, जस राति खेल्दाखेरि रमाइलो पनि भइरहेछ, तर लाइटले पनि जे होस् हल्का धेरै नदिए पनि हल्का दुःख चाहिँ दिन्छ, किनकि अब एयर बलहरू च्यालेन्ज गर्दाखेरि चाहिँ सिधै आँखामा पर्छ कि, त्यो बेला मात्र अलिकति दुःख दिने, नभए त त्यो बाहेक अरूतिर त त्यस्तो प्रब्लम छैन लाइटले गर्दाखेरि, रमाइलो भइरहेछ।
हो। त्यही एयरबल गर्दा एयरबल आकाशतिर हेर्दाखेरि
त्यति धेरै खासै प्रब्लम देखिँदैन।
हजुर, त्यो अलिकति त्यसले मात्र हो,
लाइटले आँखा पर्छ, त्यही मात्र।
एयरबलमा चाहिँ अलिकति आँखामै आएर अलिकति प्रब्लम गऱ्यो, नत्र त अरू त त्यस्तो खासै प्रब्लम छैन।
रमाइलो भइरहेछ, दर्शकहरू आइरहनु भएको छ, अब जोस बढिरहेछ।
दुइटै टिमलाई सुन्नु न, जस्तो यो तपाईँहरू खेल्नुहुन्छ वडा स्तरीय, त्यसपछि वडा खेलिसकेपछि हराउनुहुन्छ, फेरि एकैचोटि अर्को वर्ष वडामा मात्रै देखा पर्नुहुन्छ, किन यस्तो हुन्छ? तपाईँलाई वडाले किन संरक्षण गरेर राख्न सक्दैन के?
अब फर्स्ट अफ अल त अब मेन प्रब्लम भनेको त ग्राउन्डै हो, सिधै ग्राउन्ड छैन होइन, हाम्रोमा प्रशस्त ग्राउन्ड छैन नि त। होला अब कुनै कुनै वार्डमा होला, अब हाम्रो 15मा पनि छ एक दुईवटा ग्राउन्ड छ, तर अब ग्राउन्ड भएर मात्रै हुँदैन नि त, मेन्टेन पनि गर्नु पऱ्यो। अब बर्खा मौसममा घाँस पलाइदिने, काट्नु नमिल्ने, अब सुक्खा मौसममा धुलो उड्ने, धुलोमा फेरि बिरामी हुने, त्यही भएर लगभग हामी चाहिँ गोधुलीको बेला चाहिँ अब अलिक फुटबललाई फोकस गर्छौँ, तर अब गोधुली सकिएपछि चाहिँ यसो अब खेल्नेहरू खेलिरहेको हुन्छ, धरान बाहिर खेलिरहेको हुन्छ, अब धरानभित्र हुनेहरू चाहिँ फुटसलमै सीमित भयो क्या।
एउटा कुरा नि, जस्तो खेल्ने त खेलिरहेको छ, दर्शकको हुटिङ भइरहेको छ होइन, दर्शकको सपोर्ट हुन्छ नि, तपाईँहरूलाई त्यसले कति उत्साहित बनाउँछ कि बनाउँदैन कि के हुन्छ त्यो अलिकति भन्नु।
गर्छ नि त, जोस आउँछ नि त।
त्यसले त तपाईँको धेरै नै उहाँहरू दर्शक भनेकै हाम्रो 12औँ सपोर्ट हो। हामी 11जना प्लेयर त फिल्डमा हुन्छ, उहाँहरूको सपोर्टले गर्दा हामीलाई अझै ऊर्जा दिन्छ र हामी 12औँ हुन्छ, उहाँहरू चाहिँ 12औँ म्यान हो क्या हाम्रो लागि, 12th man हो क्या उहाँहरू चाहिँ। उहाँहरूको सपोर्ट र ऊर्जाले नै हाम्रो प्लेयरहरूमा झन् जोस जागर आउँछ क्या, अनि हामीले चाहिँ हाम्रो वडालाई जिताउनै पर्छ भन्ने एउटा हौसला दिन्छ।
अनि यसै सन्दर्भमा यहाँ सुन्नमा आएको छ धरान 14ले आज 30वटा टेम्पू दर्शकहरूलाई चाहिँ हायर गर्दै हुनुहुन्छ अरे, 30 टेम्पू होइन भनेपछि 15को चाहिँ तयारी के छ
15को चाहिँ के छ?
15को तयारी चाहिँ के छ?
दर्शकलाई बोलाउने?
दुई चारवटा बस।
हाम्रो त अब टेम्पो त सकिएन, जस रिक्वेस्ट चाहिँ गरेको छौँ आउनु है भनेर। अब
ए
जस हाम्रो वडाबाट अधिकतम दर्शकहरू आउनुहुन्छ हामीलाई सपोर्ट गर्नु।
केमा हुन्छ अब
अब उहाँहरूले टेम्पो गर्नुभयो होइन, ठिकै छ, उहाँहरूको अब होला आफ्नो तरिकाको सपोर्ट होला, तर हाम्रो पनि जस कमी चाहिँ आउँछ जस्तो लाग्दैन दर्शकहरू।
लु त्यो सिल्ड उचालौँ न अनि जाउँ गइपऱ्यो।
पक्कै पनि, पक्कै पनि।
तपाईँहरूले नि दुई चारवटा बस ल्याउँदा के हुन्छ?
तपाईँ पनि धरान 15को वडावासी हो त। उहाँ चाहिँ फेरि तपाईँहरूकै वडावासी है।
होइन, यो वडाको कुरा गरौँ न अलिकति।
चौधरी जाउँला फेरि यहाँ।
जस्तो वडा सरकारले भनौँ न, स्थानीय सरकारको वडा कार्यालयले तपाईँहरूलाई चाहिँ केसम्मको सपोर्ट गर्छ, कतिसम्म गर्छ?
हजुर
आखिर तपाईँहरू यो कप लगेर गएपछि त वडामै राख्नुहुन्छ नि,
लु अब उचालौँ न जाउँ क्या।
हजुर,
हो त्यो सन्दर्भमा के छ, तपाईँहरू कसरी समन्वय गर्नुहुन्छ त्यो विषयवस्तु?
भइसक्यो फेरि, अब फिल्ड राख्ने कुरा भइसक्यो।
त्यो यता सुन 14वटा
वडा कार्यालयले त अब सक्दो हेल्प त गर्नु भएको छ होइन।
लाइट रहेछ
अब हामीले भने जति गरिदिनु नसके पनि उहाँहरूले गरिदिने जति चाहिँ गरिदिनु भएको छ। त्यही पनि अब अलिकति चाहिँ वडाबाट के छ भने गेम जित्दै गएपछि मात्रै अलिक झन् धेरै झन् धेरै सपोर्ट आउने भएकोले गर्दा
नेपालजी, उता घाम
क्लोज गर्नु।
त्यही त।
अहिले खेलाडीहरूलाई अब हामी थोरै स्पोन्सरहरू खोजेर पनि, जस्तै होइन हाम्रो दाईहरू हुनुहुन्छ बाहिर बस्ने, यहीँ पनि बिजनेस गर्ने दाईहरूले पनि सपोर्ट गरेर हामीलाई एकदम माथि ल्याउनु भएको छ। वाडाको त छँदैछ, जस्तै अब हाम्रो वाडाले गोधुली खेल्नुलाई भन्दा पनि अलिकति अहिले चाहिँ हाम्रो त्यो चोक गेम स्तर वाडा अध्यक्ष कप हुन्छ होइन, त्यसमा थोरै फोकस गएर यहाँको बजेट चाहिँ थोरै तानेर त्यतातिर लगिदिनु भएको हो कि जस्तो पनि लाग्छ होइन। हामीलाई थोरै बजेटको कमी भइसकेपछि ट्रेनिङ गर्दा पनि अलिकति गाह्रो होइन।
भनेपछि तपाईँहरू पहिला जित्नु अनि बजेट दिन्छु भन्नुभएको थियो क्या?
त्यस्तो त होइन, बजेट तपाईँले जित्नु दिन्छु चाहिँ होइन कि, अब अहिले त्यही हो त, स्थानीय सरकारमा पैसा छैन भन्नुहुन्छ होइन, अब यो गरिराख नि त बिस्तारै हुन्छ, तिमीहरूको पैसा हराउँदैन त भन्नुहुन्छ, त्यही अनुसारले पनि चलिरहेको छौँ। वाडाले त अब सक्दो त उहाँहरूले गर्नुभएको छ। अहिले जस्तै हाम्रो किट जर्सी किटहरूदेखिको लिएर सबै होइन, यताउता ट्रेनिङ किटहरू पनि दिनुभएको छ, दिनु चाहिँ होइन। अब अलिकति के हो भन्दाखेरि कहिलेकाहीँ मिस भइदिन्छ वाडाबाट पनि होइन, हामीले भनेको कुराहरू आइदिँदैन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। अरू त सबै ठिकै छ हाम्रो वाडाबाट पनि।
यता 15को के छ वडाको, वडाले के गर्ने?
भनेको खै भनेको
वडाले जस हामीलाई धरान 15को वडा अध्यक्षज्यूले धेरै नै सपोर्ट
गोपालजी अब सकौँ न, घाम
गोपाल
गर्नुभएको छ है।
भयो।
सकौँ क्या, घाम भयो,
अनि अब भन्ने नै हो भने अब प्रोटोकलहरू हुन्छ, कति कुरा क्राइटेरिया हुन्छ, बजेट कसरी पास गर्ने भन्ने हुन्छ, त्यो सबै हामीले मिट गरेपछि मात्रै हामीलाई चाहिँ पछि आउने हो बजेट।
आउट अफ ट्र्याकको गयो भने कहाँ
हामीले तोकेको जति रकम उहाँहरूले दिनु नसके पनि जस केही हदसम्म सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
हस्, धन्यवाद। ल अब एकचोटि
यो फर्स्ट हो, अहिले चाहिँ चारजनाको हाम्रो पनि हो, 15को पनि म पनि हो, मेरो पनि हो।
एकछिन दाइ अलिकति